यो हो जनता टेलिभिजन, तपाईँ हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी।
नमस्कार, म प्रकाश विसुनके। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। प्रेस स्वतन्त्रताका नाममा हुने नराम्रा कामलाई सरकारले नस्वीकार्ने प्रधानमन्त्री ओलीको टिप्पणी। नेपालमा पनि प्रजातान्त्रिक व्यवस्थाको चेक एन्ड ब्यालेन्स भएको जिकिर।
अनुसन्धानभन्दा पनि इन्काउन्टरतिर नेपाल प्रहरीको अग्रसरता। प्रहरी प्रवक्ताकै गैरजिम्मेवार अभिव्यक्ति, भन्छन् हतियार देखाउनलाई मात्र होइन।
लगानीको मोडल तयार भएपछि मात्र विमानस्थल निर्माण क्षेत्रका रुख कटान गर्नुपर्ने संसदीय समितिको ठहर। डिपिआर तयार पारेर काम अघि बढाउन सुझाव।
सिमरा गोल्ड कपमा साबिक विजेता त्रिभुवन आर्मीको संघर्षपूर्ण जित। आयोजक जनजागृति क्लब 1-0 ले पराजित।
र सिरियामा जारी आन्दोलनका बारेमा रुस र टर्कीका राष्ट्रपतिबीच छलफल हुने। 7 वर्षदेखि जारी द्वन्द्वको समाधानको उपाय खोज्ने अपेक्षा। प्रधानमन्त्री केपी ओलीले प्रजातन्त्रले प्रेस स्वतन्त्रताको प्रत्याभूत गर्ने भए पनि प्रेस स्वतन्त्रताका नाममा हुने नराम्रा कामलाई सरकारले नस्वीकार्ने बताउनु भएको छ। विश्व आर्थिक मञ्चको 49औं वार्षिक बैठकमा सहभागी हुन स्विजरल्यान्डको डाभोसमा रहनुभएका प्रधानमन्त्री ओलीले लोकतन्त्रको आकार र भविष्य सत्रलाई सम्बोधनका क्रममा नराम्रा कामलाई सरकारले नस्वीकार्ने बताउनु भएको हो। नेपालले एकतन्त्रीय शासनको अन्त्य गरी प्रजातन्त्रको स्थापना गरेको बताउँदै प्रधानमन्त्री ओलीले प्रजातन्त्रलाई जनताको व्यवस्था भएको दावी गर्नुभयो। आफूले प्रजातन्त्र स्थापनाका लागि एक दशकभन्दा बढी जेल जीवन बिताएको बताउँदै प्रधानमन्त्री ओलीले प्रजातान्त्रिक व्यवस्थामा चेक एन्ड ब्यालेन्सको लागि चाहिने सबै व्यवस्था नेपालमा पनि भएको जिकिर गर्नुभयो। प्रधानमन्त्री ओलीले आफूले प्रजातन्त्रका लागि लडेको शासक हुन नभई जनताको सेवा गर्न भएको पनि दावी गर्नुभयो। आफू नेतृत्वको सरकार निर्वाचन मार्फत सरकारमा आएको बताउँदै प्रधानमन्त्री ओलीले गएको निर्वाचन आफ्नो सरकारले नभई तत्कालीन सत्तासीन पार्टीको नेतृत्वमा भएको टिप्पणी गर्नुभयो। नेपाल द्वन्द्वबाट शान्तिमा प्रवेश गरेसँगै अपनाएको नयाँ व्यवस्थाका लागि भएको निर्वाचन स्वच्छ हुनुपर्ने आवश्यकता थियो भन्दै प्रधानमन्त्री ओलीले स्वच्छ तथा स्वतन्त्र रूपमा भएको निर्वाचनबाट आफ्नो पार्टी सत्तामा आएको स्पष्ट पार्नुभयो। काठमाडौँको गोङ्गबुमा काभ्रेका अभिलाष तामाङमाथि गोली चलाएको 24 घण्टा नबित्दै सप्तरीमा अर्का युवकको मृत्यु प्रहरीकै गोलीबाट भएको छ। अनि प्रहरी अधिकारीहरूले भने हतियार देखाउन मात्र नभएको सार्वजनिक अभिव्यक्ति दिँदै आएका छन्। यसले नेपाल प्रहरी अपराधभन्दा अपराधी न्यूनीकरणतिर अग्रसर भएको देखिन्छ।
महानगरीय प्रहरी परिसर काठमाडौँको भवन उद्घाटन समारोहमा प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालको अभिव्यक्ति निकै कडा थियो। महानिरीक्षक खनालले गुण्डागर्दी गर्नेलाई तह लगाउन कुनै कसर बाँकी नराख्ने बताउनु भएको थियो। यसको 3 दिन नबित्दै महानिरीक्षक खनालको अभिव्यक्तिलाई मात गर्ने गरी फेरि प्रहरी प्रवक्ताले बोले।
पुलिससँग भिड्न आयो भने त अब हामीले पनि अब हतियार अब बोक्न मात्रै दिएको होइन, परेको बेला प्रयोग गर्न पनि दिएको अवस्था आइहाल्छ।
जिम्मेवार भन्दा पनि रमाइलो पारामा प्रस्तुत भएका प्रहरी प्रवक्ता सुवेदीले गुण्डागर्दी विरुद्ध शून्य सहनशीलताको नीति अख्तियार गर्ने बताउनु भएको थियो।
गुन्डागर्दीमा संलग्न अपराधीलाई जिरो टलरेन्स, शून्य सहनशीलताको आधारमा हामी कानुनको दायरामा ल्याउँछौँ।
प्रवक्ताले नै यस्तो हचुवा शैलीको अभिव्यक्ति दिएको केही घण्टा नबित्दै गोङ्गबुमा प्रहरीले गोली चलायो। काभ्रेका अभिलाष तामाङ घाइते भए। प्रहरीले इन्काउन्टरमा गोली चलेको प्रश्नोक्ति दियो। गोङ्गबु घटनाको 24 घण्टा नबित्दै सप्तरीका 30 वर्षीय दिपेन्द्र चौधरीको प्रहरीले चलाएको गोलीबाट मृत्यु भयो। यो घटनालाई पनि प्रहरीले इन्काउन्टर भनेको छ। घटनाको पूर्ण विवरण जे भए पनि प्रहरी अधिकारीको अभिव्यक्ति र पछिल्ला घटनाक्रमले प्रहरी अपराध न्यूनीकरणभन्दा अपराधीको न्यूनीकरणतिर लागेको बुझ्न गाह्रो पर्दैन। किनभने यसअघि 21 साउन 2071मा दिनेश अधिकारी चरीको मृत्यु भयो। चरी प्रकरणको नेतृत्व हालका प्रहरी अतिरिक्त महानिरीक्षक पुष्कर कार्कीले गर्नुभएको थियो।
त्यसयता लगातार इन्काउन्टरको क्रम रोकिएको छैन। 3 भदौ 2073मा कुमार श्रेष्ठ घैँटे, 2074मा रूपन्देहीका मनोज पुन र उनका सहयोगी सोम आले र 75 साउनमा 11 वर्षीय बालक निशान खड्काको अपहरणपछि हत्या गर्ने अजय तामाङ र गोपाल तामाङको इन्काउन्टरबाटै मृत्यु भएको थियो। क्यामेरामा दीपक दुलालका साथ रूपक कुलाल, काठमाडौँ।
प्रदेश सरकारले संविधान विपरीत कानुन निर्माण गरिरहेको विज्ञहरूले औँल्याएका छन्। स्थानीय तह पुनर्संरचना आयोगका पूर्व अध्यक्ष बालानन्द पौडेलले कतिपय प्रदेश सरकारले संविधान विपरीत कानुन, नीति र कार्यक्रम तय गरिरहेको बताउनु भएको हो। आज सङ्घीय संसदको राष्ट्रिय सरकार तथा समन्वय समितिको बैठकमा पूर्व अध्यक्ष पौडेलले संविधानभन्दा बाहिर गएर कानुन बनाउने, नीति तथा कार्यक्रम तय गर्ने काम प्रदेश सरकारलाई दिन नहुने पनि बताउनुभयो।
यो 2 लाखको छाना हाल्ने यो कार्यक्रम अनुसूची 6 को कहाँनिर पर्छ, मलाई अलिकति बुझाइदिनु भने मैले त्यहाँको सचिवलाई। अनुसूची 6 हेर्नु पऱ्यो नि, अनुसूची 6 को कहाँनिर पर्छ? किन फङ्सनको बारेमा त संविधानले गरिदियो नि, संविधान त हामीले कम्प्लाई गर्नु पऱ्यो नि, हामी सबै संविधानको अधीनस्थ हो नि, हजुरहरूले पनि संविधानभन्दा बाहिर गएर कानुन बनाउने अधिकार छैन नि।
पूर्व अध्यक्ष पौडेलले प्रदेश सरकारका लागि आवश्यक अधिकार तत्काल हस्तान्तरण गर्न सङ्घीय सरकारलाई सुझाव दिनुभयो। सङ्घीय सरकारले आवश्यक अधिकार हस्तान्तरण नगरेकै कारण प्रदेश सरकारको काम कारबाही प्रभावकारी हुन नसकेको पूर्व अध्यक्ष पौडेलको दावी थियो। पौडेलले सङ्घ, प्रदेश र स्थानीय सरकारबीच समन्वय गर्न आवश्यक ऐन बनाउन ढिलाइ नगर्न पनि सङ्घीय सरकारलाई सुझाव दिनुभएको छ। बैठकमा समितिका सदस्यहरूले सङ्घीय मामलाका विज्ञ पौडेलसँग सङ्घ, प्रदेश र स्थानीय तहको सरकार बीचको समन्वयका बारेमा जिज्ञासा राखेका थिए।
संघीय संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समिति अन्तर्गतको उपसमितिले लगानी सुनिश्चित भएपछि मात्रै निजगढ अन्तर्राष्ट्रिय विमानस्थल वरपरको रुख कटान गर्नुपर्ने निष्कर्ष सहितको प्रतिवेदन समितिमा बुझाएको छ। आज बसेको समितिको बैठकमा उपसमितिले पेश गरेको प्रतिवेदनमा लगानी सुनिश्चित भएपछि मात्रै विमानस्थल वरपरको रुख कटानको काम सुरु गर्नुपर्ने उल्लेख गरिएको हो। विमानस्थल निर्माणका लागि लाखौंको संख्यामा रुख कटान गर्न नहुने भन्दै स्थानीयले विरोध गरिरहेका बेला माधव नेपाल नेतृत्वको उपसमितिले लगानी सुनिश्चित नभई रुख कटानको काम अघि नबढाउन सरकारलाई सुझाव दिएको हो। प्रतिवेदनमा सरकारी निजी क्षेत्रसँग सहकार्य गरेर वैदेशिक लगानी भित्र्याउने गरी विमानस्थल निर्माणका लागि लगानीको मोडल तयार पार्न पनि सुझाव दिइएको छ। लगानीको मोडल तयार भएपछि रुख कटान गर्नुपर्ने निष्कर्ष सहितको प्रतिवेदन समितिमा पेश गरिएको उपसमितिले जनाएको छ।
वास्तवमा रुख फडानी गरेर स्मार्ट सिटी बनाउने होइन भन्ने खालको कुराहरू आएको छ। रुख फडानी गरेर हुन्न, यी कुराहरू आएका छन्। यस प्रतिवेदनलाई हामी परिमार्जनसहित प्रतिवेदन पारित गरिदिन हुनका लागि चाहिँ म मान्य सदस्यहरूलाई हार्दिक अनुरोध गर्दछु।
उपसमितिले तयार पारेको प्रतिवेदनमा विस्तृत अध्ययन प्रतिवेदन तयार पारेर मात्रै विमानस्थल निर्माणको काम अघि बढाउन सरकारको गम्भीर ध्यानाकर्षण गराइएको छ। गत जेठ 9 गते बसेको मन्त्री परिषद बैठकले निजगढ विमानस्थल निर्माणको काम अघि बढाउने निर्णय गरेको थियो। विमानस्थल वरपरको रुख कटान गर्ने जिम्मेवारी नेपाली सेनालाई दिए पनि स्थानीयले विरोध गर्दा विमानस्थलको काम अवरुद्ध भएको थियो। कार्यवाहक प्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलले स्वास्थ्य सम्बन्धी विधेयकबारे प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले संसदमा देखाएको भूमिका गलत भएको टिप्पणी गर्नुभएको छ। सरकारले संसदमा प्रस्तुत गर्न लागेको स्वास्थ्य सम्बन्धीको विधेयक समितिमा छलफल भई ल्याइएको हुँदा त्यसलाई रोक्न खोज्नु औचित्यहीन भएको बताउनुभयो। प्रदेशको सुरक्षा नीति सम्बन्धी कार्यक्रम सहभागी हुन हेटौडा पुग्नुभएका मन्त्री पोखरेलले लोकतन्त्रमा विधि र प्रक्रिया महत्त्वपूर्ण रहेको भन्दै सरकारले विधि र प्रक्रियाबाटै संसदमा विधेयक प्रस्तुत गर्ने बताउनुभयो। संसदको गरिमालाई सबैले मान्नुपर्ने भन्दै संसदको सर्वोच्चतालाई कसैले विधि र प्रक्रियालाई मान्दिन भन्न नपाउने बताउनुभयो।
हामी संसदको सर्वोच्चतालाई मान्छौँ। कुनै व्यक्तिले राम्रै कुरा गर्यो भने पनि त्यो त एउटा प्रक्रिया सम्मत हुनु पर्यो, लोकतान्त्रिक विधि सम्मत हुनु पर्यो। त्यो नहुने बित्तिकै कसैलाई केही लाग्यो ल यस यो कुरा गर भन्ने खालको कुरा भयो पनि त्यो विधि सम्मत हुँदैन। त्यस कारणले लोकतान्त्रिक विधि पद्धति मान्यताले जे चिज अनुमति दिन्छ, जुन प्रक्रियालाई स्वीकार्छ त्यसमा जानुपर्छ।
मुलुकमा अहिले कानूनी र संरचनागत परिवर्तन हुन नसक्दा काम गर्न समस्या भएको बताउनुभयो। रक्षामन्त्री पोखरेलले कानून र संरचनाको अभावका कारण काम गर्नका लागि समस्या भएको भन्दै आउँदो फागुन महिनासम्म कानून परिवर्तनको काम गरिसकेर अरू काम गर्ने बताउनुभयो। अहिलेको समयमा पार्टी एकतासँगै अवसर र चुनौती दुवै नेकपामा भएको उहाँको भनाइ थियो। काठमाडौँ उपत्यका लगायत देशका विभिन्न स्थानमा वर्षा र हिमपात भएको छ। हिजो साँझबाट उपत्यका लगायत देशका पश्चिमी क्षेत्रमा वर्षा र उच्च हिमाली क्षेत्रमा हिमपात भइरहेको छ। देशका पश्चिमी र मध्य क्षेत्रमा सोमबारबाटै मौसम बदली भएको थियो। मंगलबार राति 9 बजेबाट काठमाडौँ उपत्यकासहित पश्चिमी क्षेत्रमा हल्का वर्षा भएको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। विभागका अनुसार काठमाडौँ उपत्यकामा बिहान 5.5 मिलिमिटर वर्षा भएको छ। काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 19.6 डिग्री र न्यूनतम तापक्रम 9 डिग्री सेल्सियस मापन गरिएको छ। हिजो रातिदेखि परेको पानी आज अबेरसम्म कायमै रहने र बिहिबार बिहानैबाट मौसममा सुधार आउने मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ।
2072 सालको भूकम्पका कारण क्षतिग्रस्त भएको ललितपुरको पाटन माध्यमिक विद्यालयको भवन पुनर्निर्माण हुने भएको छ। देशकै दोस्रो सामुदायिक विद्यालयको 80 वर्ष पुरानो भवन भूकम्पले क्षतिग्रस्त भएको 3 वर्षपछि पुनर्निर्माण प्रारम्भ भएको हो।
नेपालको दोस्रो सामुदायिक विद्यालय पाटन माध्यमिक विद्यालयको 80 वर्ष पुरानो भवन 2072 सालको भूकम्पले क्षतिग्रस्त भएको थियो। सरकारले यो 80 वर्षे पुरानो भवन पुनर्निर्माणका लागि विभिन्न प्रयास गरेको थियो, तर विद्यालयको आफ्नै लाल पूर्जा नहुँदा नक्सा पास गर्न प्राविधिक रूपमा समस्या भएपछि पुनर्निर्माणको काम अघि बढ्न सकेको थिएन। अन्तत जापानको जाइका कम्पनीको सहयोगमा विद्यालय भवन बन्ने भएको छ। विद्यालयको भवन निर्माणको विधिवत रूपमा बुधबार शिलान्यास गरिएको छ।
यसको सेड्युल अनुसार चाहिँ 21 महिना यसको कन्स्ट्रक्सन पिरियड छ। तर मलाई जहाँसम्म लाग्छ अहिलेको यो यसको शुभारम्भको कार्यशैली र यसको कन्सल्ट्यान्ट र यसको निमित्त जाइकाको जो नीति निर्देशन छ त्यो अनुसार हेर्दाखेरि मलाई जहाँसम्म लाग्छ 21 महिना लाग्दैन, छिटै सिद्ध्याउनुहुन्छ उहाँले।
विद्यालय पुनर्निर्माणको कन्ट्र्याक्ट मङ्सिर 7 गते जाइकासँग गरिएको हो। 27वटा कक्षा कोठा सहितको सुविधा सम्पन्न भवन 21 महिनामा सम्पन्न हुने पुनर्निर्माण प्राधिकरणले जनाएको छ।
जापान इन्टरनेसनल कोअपरेसन एजेन्सीको सहयोगमा गर्ने गरेर कार्यक्रम थियो। यसमा यसको डिजाइन लगायतको चाहिँ कारणहरू चाहिँ अलिकति ढिलाइ हुँदाखेरि यसले चाहिँ समस्या भयो। यसमा हाम्रो जाइकाको यो मात्रै विद्यालय नभइकन जाइकाको तर्फबाट विभिन्न ठाउँहरूमा चाहिँ विद्यालयको निर्माणको कामहरू चाहिँ अगाडि बढिरहेको छ। त्यसको निम्ति हाम्रो चाहिँ प्राधिकरणसँग नेपाल सरकारसँग जाइकाको एग्रिमेन्ट छ अनि त्यसको आधारमा प्राधिकरण चाहिँ अनि चाहिँ सिएलपिआइओ अन्तर्गत हाम्रो प्राधिकरण अन्तर्गतको केन्द्रीय आयोजना कार्यान्वयन इकाइ शिक्षाको त्यसले चाहिँ यसको समग्र कामहरूको समन्वय गर्छ।
देशकै सबैभन्दा पुरानो इतिहास बोकेको यो विद्यालयको भवन तोकिएकै समयमा निर्माण सम्पन्न भए विद्यालयलाई पठन पाठन गराउन सहज हुनेछ। क्यामेरामा विपिन श्रीवास्तवका साथ नम्रता बानिया, ललितपुर।
संसदको कानून न्याय तथा मानवाधिकार समितिले केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथिको छलफल सुरु गरेको छ। ऐनको कार्यान्वयनका सन्दर्भमा आएका कठिनाई, प्राविधिक त्रुटि र ऐनमा भएका कतिपय व्यवस्थालाई स्पष्ट गर्न संशोधन विधेयकमाथिको छलफल सुरु गरिएको हो। आज सिंहदरबारमा बसेको समिति बैठकमा सम्बन्धित मन्त्री र मन्त्रालयका सचिवहरूबीच ऐन संशोधनका विषयमा छलफल भएको छ। विधेयकमा 56वटा ऐन संशोधन गर्नुपर्ने र एउटा ऐन खारेज गर्नुपर्ने विषय उल्लेख गरिएको छ।
त्यसमा संशोधन गर्ने अभिभार चाहिँ अहिले आधिकारिक रूपमा यो समितिले प्राप्त गरेको छ। अब सैद्धान्तिक छलफल गर्ने खालको विषयमा सम्बन्धित मन्त्री र मन्त्रालयको प्रतिनिधि साथीहरू उपस्थित भएर गर्नुहुनेछ।
विधेयकमा स्थानीय प्रशासन ऐन, वन ऐन लगायत संविधानको भाग 27 मा रहेको राष्ट्रिय दलित आयोग, राष्ट्रिय समावेशी आयोग लगायत अन्य आयोग सम्बन्धी ऐनमा संविधान प्रतिकूल रहेका व्यवस्था संशोधनको माग समेत गरिएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले सरकारले डाक्टर गोविन्द केसीसँग गरेको सहमति इमान्दारिताका साथ कार्यान्वयन हुनुपर्ने बताउनु भएको छ। स्वास्थ्य मन्त्रालयमा आज आयोजित अन्तर्क्रिया कार्यक्रममा मन्त्री यादवले डाक्टर केसीका जायज माग पूरा गर्न सरकार चुक्न नहुने बताउनु भएको हो।
अब म आफै आन्दोलन गरेर आएको मान्छे के ठेगान फेरि भोलि पनि आन्दोलनमा जानुपर्ने हो कि? त्यस कारणले मैले बढी कमेन्ट गरिनँ। तर मेरो यति मात्रै भनाइ के हो भने राज्यले गरेको सम्झौतालाई कार्यान्वयन गर्नुपर्छ इमान्दारिताका साथ, यहाँभन्दा बढी म त्यहाँ र एजुकेसन क्वालिटी हुनुपर्छ।
चिकित्सा शिक्षा विधेयक प्रतिनिधि सभामा पेश भएपछि स्वास्थ्य मन्त्रीको तर्फबाट पहिलो पटक यस्तो धारणा सार्वजनिक भएको हो। चिकित्सा शिक्षा विधेयकमा डाक्टर केसीसँग भएका सम्झौता पूर्णतया कार्यान्वयन नभएको भन्दै प्रतिपक्षीहरूले पटक पटक संसद अवरुद्ध गर्दै आएका छन्।
नेपाली कंग्रेस निकट विद्यार्थी संगठन नेविसंघले गोविन्द केसीको माग सम्बोधन गर्न माग गर्दै विरोध प्रदर्शन गरेका छन्। डाक्टर गोविन्द केसीसँग गरिएको सहमति विपरीत राष्ट्रिय चिकित्सा शिक्षा विधेयक पारित गराउन खोजेको भन्दै नेविसंघले काठमाडौँमा प्रदर्शन गरेको हो। विद्यार्थीहरूले बिना शर्त डाक्टर केसीका माग सम्बोधन नभए आन्दोलन चर्काउने चेतावनी समेत दिएका छन्। जीपी कोइराला श्वास प्रश्वास केन्द्र र सुशील कोइराला प्रखर क्यान्सर अस्पताल संघीय सरकारको मातहतमा ल्याउने निर्णय खारेज गर्न माग गरेका छन्। प्रहरीले ठूलो मात्रामा लागू औषधसहित 4 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। महानगरीय प्रहरी परिसर काठमाडौँले आज पत्रकार सम्मेलन गरी काठमाडौँको बाङ्गे मुढाबाट 1045 थान एम्पुल, 1225 ट्याब्लेट र 500 ग्राम चरेसहित 4 जनालाई पक्राउ गरी सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा रामेछाप गोकुलगंगा गाउँपालिकाका 32 वर्षीय अशोक लामा, 21 वर्षीय रमेश थापा मगर, सिन्धुपाल्चोक चाकु मार्तीवाङका 28 वर्षीय राकेश श्रेष्ठ र 24 वर्षीय विशाल श्रेष्ठ रहेको परिसरका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक बसन्त कुमार लामाले जानकारी दिनुभयो।
8 गते र 9 गते दुई दिन करिब बिहान अन्दाजी 7 बजेदेखि 9 बजेसम्मको समयमा विभिन्न जिल्लाहरूबाट काठमाडौँ भित्रिने क्रममा रहेका गाडीहरूलाई चेक जाँच गर्दा यिनीहरूको साथबाट चाहिँ निम्न परिणामका लागु औषधहरू बरामद भएको छ।
उनीहरूको साथबाट 14,000 नगद र 12 थान मोबाइल सेट पनि बरामद भएको प्रहरीले जानकारी दिएको छ। झापाका फार्मेसीहरूमा खुल्लम खुल्ला लागू पदार्थ बिक्री हुने गरेको पाइएको छ। औषधि व्यवस्था विभाग विराटनगर शाखाले विशेष सुराखीका आधारमा झापाका विभिन्न ठाउँमा गरिएको अनुगमनमा यस्तो रहस्य पत्ता लागेको हो। झापाको दमक बिर्तामोड, शनि अर्जुन, झापा गाउँपालिका लगायत ठाउँमा सञ्चालित फार्मेसीहरूमा लागू पदार्थको बिक्री वितरण हुने गरेको पाइएको हो। अनुगमनका क्रममा गलत भेटिएका झापाका 8वटा फार्मेसीमा ताला लगाइएको छ भने 20वटा फार्मेसीलाई 7 दिनभित्र प्रमाणपत्र सहित विभागको कार्यालयमा उपस्थित हुन पत्र काटिएको विभागका फार्मेसी निरीक्षक खड्काले जानकारी दिनुभयो।
पर्यटन एवं नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले वाइटबडी प्रकरण सम्बन्धमा छानबिन भइरहेको र अनुसन्धान प्रतिवेदनको आधारमा दोषी जो कोही भए पनि कारबाही हुने बताउनु भएको छ। प्रेस चौतारी र प्रेस सेन्टर झापाको संयुक्त आयोजनामा भएको पत्रकार सम्मेलनमा मन्त्री अधिकारीले जहाज खरिद प्रक्रिया अघिल्लो सरकारकै पालामा भएको कारण आफूहरूप्रतिको आरोप झुटो भएको बताउनु भएको छ।
जहाज खरिददेखि लिएर भुक्तानीको चाहिँ बैनादेखि लिएर पहिलो किस्तासम्मका प्रक्रिया पूर्ववर्ती सरकारहरूले नै गरेको हो। तर यसो गरेर म चाहिँ फेरि अरू दोष दिन चाहँदैन। खोज भएको छ, अनुसन्धान भएको छ, अनुसन्धानबाट जे कुरा चाहिँ आउँछ त्यसको आधारमा चाहिँ हामी जाने हो। तर म यति मात्रै भन्न चाहन्छु, नेपाल एयरलाइन्सलाई प्रभावकारी बनाउने, अरू थप जहाजहरू ल्याउने र नेपाललाई साँच्चीकै टुरिज्मको हिसाबले एउटा महत्त्वपूर्ण थलोको रूपमा विकास गर्नको निम्ति हामीले चाहिँ काम गर्ने कुरामा हाम्रो यात्रामा कहीँ पनि रोकावट हुँदैन।
फरक प्रसङ्गमा मन्त्री अधिकारीले आन्तरिक तथा अन्तर्राष्ट्रिय एयरपोर्ट व्यवस्थापनमा विशेष ध्यान दिएको तथा यस वर्ष लाखौं पर्यटकलाई नेपाल भ्रमणको लागि भित्र्याइने योजना अनुरूप लक्ष्यको नजिक पुगेको बताउनुभयो।
प्रदेश सरकार गठन भएको एक वर्ष नपुग्दै सांसदहरू सुविधाभोगी भइरहेको गुनासो आइरहँदा मर्यादा पालकहरूले भने सेवा सुविधाबाट आफूहरू वञ्चित भएको गुनासो गर्न थालेका छन्। प्रदेश सभामा खटिएका मर्यादा पालकहरूका लागि कुनै कार्यकक्ष छैन भने आवश्यक ड्रेसिङ रुम समेत उपलब्ध गराइएको छैन।
प्रदेश नम्बर 5 मा खटिएका मर्यादा पालकहरू भुइँमै सुत्न बाध्य भएका छन्। सांसदहरू सुविधाभोगी भइरहेको समाचार बाहिर आइरहँदा मर्यादा पालकहरू भने आफूलाई संसद सचिवालयले तल्लो तहको दर्जामा राखेको गुनासो गरेका छन्। प्रदेश सभामा 43 जना मर्यादा पालकहरूको दरबन्दी छ। संसद सचिवालयले भवनको अपुग भएको भन्दै मानव धर्म सेवा समाज, महिला जेसिस, पेट्रोलियम डिलर एसोसिएसनको भवन समेत प्रयोग गरेको भए पनि मर्यादा पालकहरू भने भुइँमै सुत्न बाध्य भएका छन्। संसद सचिवालयमा 3 जना सचिव फेरिए पनि मर्यादा पालकको गुनासो भने कसैले सम्बोधन नगरेको मर्यादा पालकहरूको गुनासो छ।
अब यसमा धेरै कुराहरू छन्। हामीलाई सेवा सुविधा नभएपछि हाम्रो व्यवस्थित गरेर हामीलाई अफिस सञ्चालन गर्नु बनाइदिनु पर्ने, महिला चेन्जिङ रुम, पुरुष चेन्जिङ रुम र बस्ने एउटा कुर्सीसम्म छैन। म सधैँ अफिस आउँछु, गेटमा बसेर जानुपर्छ। मैले जहाँ मेरो प्रहरीले ड्युटी गर्छ त्यो ठाउँमा बसेर जानुपर्छ। तर उनीहरूले देखिरहेछन्, हामीले पटक पटक भनिसकेका छौँ। 3टा सचिवजीहरू यहाँ फेरिनु भयो, तर हाम्रो लागि अहिलेसम्म हाम्रो सुनवाई माग भएको छैन।
विषयगत समितिका बैठकमा सांसदहरूले अतिरिक्त भत्ता समेत पाउने भए पनि मर्यादा पालक भने चिया समेत आफ्नै खर्चमा खाने गरेका छन्। महिला मर्यादा पालक समेत रहेको अवस्थामा साघुरो कोठाभित्र ड्रेस चेन्ज गर्नुपर्ने बाध्यता उनीहरूमा छ।
राम्रोसँग चेन्जिङ रुम पनि त्यति पर्याप्त छैन अनि हाम्रो लागि त्यति सुविधा सेवा सुविधाहरू पनि खासै पर्याप्त छैन। खाजाको पनि हाम्रो घरमा पनि एउटा कुकुरलाई पनि हामीले राम्रोसँग दिन्छौँ जस्तो लाग्छ, तर यहाँनिर कहिले कहिले आफू अरूहरूले खाँदाखेरि हामीलाई चाहिँ हेरिराख्नु पर्ने सिचुएसनहरू पनि हामीले फेस गरिरहेछौँ। कठिनाइहरू छ यहाँ धेरै नै।
मेस सञ्चालन खुल्ला स्थानमा छ भने मर्यादा पालक प्रमुख गेटमै उभिएर बस्नुपर्ने अवस्था छ। सभामुख मार्फत मर्यादा पालकहरूलाई बस्ने व्यवस्था मिलाउन पटक पटक भने पनि सुनवाई नभएको मर्यादा पालकहरूको गुनासो छ। तर संसद सचिवालयले भने आन्तरिक कुरा भन्दै त्यसबारे खुल्न चाहेको छैन। नीति र नियमभित्र मर्यादा पालकको सेवा सुविधा रहेको संसद सचिवालयको दाबी छ।
होइन, उहाँहरूलाई के जटिलता परेर तपाईँसँग कुरा गर्नु त्यो उहाँहरूलाई सोध्नुहोस् है। अब हाम्रो बिचमा त कुनै जटिलता छैन। हामी त हाम्रो स्रोत साधनले भ्याएसम्म सबैलाई सुविधा दिँदै जाने भनेर त्यत्रो गाडी किन्यौँ होइन, त्यत्रो चाहिँ फर्निचर किनेर घर बनाउँदैछौँ। चार चार सरकारलाई भनेर हामीले के अरे चारवटा घरको व्यवस्था गरेका छौँ।
सभामुख पूर्णबहादुर घरतीले सुरक्षा सचिवालयका लागि बारम्बार निर्देशन दिए पनि निर्देशन सचिवले अटेर गरेको मर्यादा पालकहरू बताउँछन्। विकास पराजुली, रूपन्देही।
धनकुटाको पाखरीबास स्थित संसारी सिमसार क्षेत्र पर्यटकीय गन्तव्यको रूपमा विकास हुन थालेको छ। पाखरीबास नगरपालिका स्थित संसारी सिमसार क्षेत्रलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न स्थानीयवासी लागि परेका हुन्।
धनकुटा सदरमुकामदेखि 19 किलोमिटर उत्तरमा अवस्थित पाखरीबास चोकदेखि 500 मिटर पश्चिम हुँदै संसारी क्षेत्र पुग्न सकिन्छ। यो क्षेत्रमा पुग्ने जो कोही पनि यहाँको प्राकृतिक सौन्दर्यतामा रमाउन सक्छन्। हालसम्म विभिन्न निकायको सहयोगमा संसारीमा 80 लाखको लागतमा विभिन्न भौतिक संरचना निर्माण गरिएको छ। 25 रोपनी क्षेत्रफलमा फैलिएको आकर्षक गन्तव्य सिमसार क्षेत्र निर्माणका लागि तत्कालीन जिल्ला विकास समिति, भूसंरक्षण कार्यालय, वन कार्यालय, स्थानीय विकास मन्त्रालय लगायतले आर्थिक अनुदान उपलब्ध गराएका छन्।
पूर्वाञ्चलको लगभग लगभग सिरा सप्तरी देखि यो पूर्वाञ्चल क्षेत्रमा प्रायः सबै आउँछन्, आएका छन्। अहिलेसम्ममा लगभग लगभग हाम्रो 3 वर्ष लगभग सुरु भएको छ यसको।
मोरङको कानेपोखरी गाउँपालिका 5बाट घुम्न पुगेका आन्तरिक पर्यटक निकै उत्साहित देखिन्थे।
हरियाली हेर्नु अब डाँडा काँडा होइन, हाम्रोतिर छैन यस्तो होइन, चिया बगान छैन हाम्रोतिर चाहिँ, तल रुखहरू भयो तराईमा, यो पोखरी के भन्छ यसलाई, पोखरीहरू छैन, त्यही भएर यसो हेर्नको लागि नि घुम्न नदेखेको जन्मेदेखि अनि यसो पहाडी क्षेत्र पनि देखौँ भनेर।
पहिले पहिले चिहान घारी र झाडी जङ्गलले दिउँसै पुग्दा पनि डरलाग्दो रहेको पाखरीबास बजारबाट नजिकै रहेको संसारी सिमसार संरक्षण क्षेत्र अचेल आन्तरिक तथा बाह्य पर्यटकको आकर्षण केन्द्र बन्दै गएको छ। पाखरीबासबाट देखिने मकालु हिमश्रृङ्खला, अरुण उपत्यका लगायतका आकर्षक थुङ्का थुङ्कीले पनि पर्यटकको मन लोभ्याउने गरेको छ। संसारी सिमसार संरक्षण क्षेत्र अहिले धनकुटाको प्रमुख पर्यटकीय गन्तव्य पनि बन्दै गएको छ।
ईश्वर थापा, धनकुटा।
पूर्वी नवलपरासीमा क्रसर उद्योगहरू दर्ता अनुमति नलिई सञ्चालनमा ल्याइएको पाइएको छ। जिल्ला समन्वय समिति नवलपुरले आज विनय त्रिवेणी गाउँपालिकामा गरेको नदीजन्य तथा ढुङ्गा गिट्टी र उत्खनन तथा बिक्री वितरणको अनुगमनमा क्रसर उद्योगहरू घरेलु कार्यालयमा दर्ता नगरी सञ्चालनमा ल्याइएको भेटिएको हो। उद्योग सञ्चालनका लागि स्थानीय तहबाट लिनुपर्ने अनुमति र अनुमति पूर्व तयार गर्नुपर्ने आइई वा EIE को शर्त पालना नगरेको भेटिएको हो।
प्रारम्भिक चेकलिस्ट हामीले तयार पारेका थियौँ। त्यो अनुसार चाहिँ उहाँहरूलाई चाहिँ छुटेका विषयवस्तुहरू एक हप्ताभित्र विवरणहरू उपलब्ध गराउन निर्देशन दिएका छौँ भने सञ्चालनको अनुमति नलिनुभएका क्रसर उद्योगहरूलाई चाहिँ स्थानीय निकायसँग पूर्व शर्तहरू पुरा गरेर छिटोभन्दा छिटो यथाशीघ्र अनुमति लिएर सञ्चालन गर्न हुन र त्यो पूर्व चाहिँ अहिले हाललाई चाहिँ व्यवसाय बन्द गर्न चाहिँ हामीले निर्देशन दिएका छौँ।
नवलपुर जिल्लामा जम्मा 12वटा क्रसर उद्योगहरू सञ्चालनमा छन्। गण्डकी प्रदेशले नदीजन्य तथा ढुङ्गा गिटी र उत्खनन तथा बिक्री वितरण र त्यसको व्यवस्थापनका लागि ल्याएको नीति नियम अनुसार उद्योगहरूलाई जिल्ला समन्वय समितिले नियमन गर्ने जनाएको छ।
क्रसर उद्योग सञ्चालन र व्यवस्थापनका लागि चाहिँ कार्यविधि 2075 लागू गरेको छ र त्यो कार्यविधिमा चाहिँ यो उद्योगहरू सञ्चालनको लागि मापदण्डहरू तोकेको छन्। त्यो मापदण्डभित्र सबै क्रसर उद्योगहरू छ कि छैन भनेर यसलाई चाहिँ मापदण्ड अन्तर्गत रहेर सञ्चालन गर्नको लागि अनुगमन कार्यमा चाहिँ हामी लागिराखेका छौँ। त्यसको रिपोर्टहरू केही समयपछि आउनेछन्।
गण्डकी प्रदेश सरकारले जारी गरेको मापदण्डमा तालतलैया, धार्मिक महत्त्वको पोखरी, शिक्षण संस्था, स्वास्थ्य संस्था, निकुञ्ज, आरक्षण क्षेत्र, घना बस्ती र वन क्षेत्रको 1 किलोमिटर बाहिर र हाइटेन्सन लाइन, पक्की वा झोलुङ्गे पुलबाट 500 मिटर पर उद्योग सञ्चालन गर्न पाउने उल्लेख गरेको छ।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा राष्ट्रिय बीमा कम्पनी लिमिटेड।
आगामी फागुन 2 गते काठमाडौँमा नेपाल उद्यमशील सम्मेलन आयोजना हुने भएको छ। नेपाल उद्योग परिसंघले सबै प्रदेशमा औद्योगिक वातावरण निर्माण गर्ने उद्देश्यले सम्मेलन आयोजना गर्न लागि आज काठमाडौँमा पत्रकार सम्मेलन गरी जानकारी गराइएको हो। सम्मेलनमा सबै प्रदेशमा उद्योग सञ्चालनको सम्भावनाका विषयमा विस्तृत छलफल गरिनेछ। अन्तर्राष्ट्रिय बजारमा नेपाली वस्तुको उत्पादन प्रतिस्पर्धा गर्न लायक बनाउन पनि सम्मेलन आयोजना गर्न लागि परिसंघका अध्यक्ष हरिभक्त शर्माले जानकारी दिनुभयो। अर्थ मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको सहयोगमा परिसंघले आयोजना गर्न लागेको सो सम्मेलनमा नेपाल सरकार र निजी क्षेत्रका उद्यमीहरूबीच उद्योग सञ्चालन सम्बन्धी विस्तृत छलफल गराउने योजना पनि परिसंघले तय गरेको छ।
नेपालमा उद्यमशीलताको विकासको लागि एउटा सम्मेलन गर्न गइरहेका छौँ। यो शिखर सम्मेलन मुख्यतया सातै प्रदेशमा के कस्ता अवसर छन् भनेर एकातर्फ छलफल गर्ने रहेको छ भने अर्कोतर्फ नेपालको पोलिटिकल लिडरसिप जसले नेपालमा समृद्धिको लागि हामी काम गर्छौँ भनेर बारम्बार जनतालाई आश्वस्त पार्न खोजिरहेको छ। त्यस कारणले नेपाल सरकारको सहयोग, नेपाली जनताको सहयोग जति महत्त्वपूर्ण छ त्योभन्दा महत्त्वपूर्ण तपाईँहरूको सहयोगको म अपेक्षा गर्छु।
मुलुकलाई समृद्ध बनाउने सरकारको अभियानलाई साथ दिन सम्मेलन आयोजना गरिएको पनि अध्यक्ष शर्माले बताउनुभयो। परिसंघले नेपाली वस्तुहरूको अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्ने क्षमता वृद्धि गर्न सम्मेलनले सघाउ पुर्याउने अपेक्षा पनि गरेको छ। धितोपत्र बजारमा आज शेयरको मूल्यमा वृद्धि भएको छ। कारोबार मापक नेप्से परिसूचक 4.15 बिन्दुले बढेर 1172.98 बिन्दुमा पुगेको छ। यस्तै ठूला कम्पनीको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 0.69 बिन्दुले बढेर 248.74 बिन्दुमा पुगेको छ। स्टकका अनुसार आज 163 कम्पनीको 10,02,107 किता शेयर 24,77,43,155 रुपैयाँमा खरिद बिक्री भयो। कारोबार भएका 11 उपसमूहमध्ये 2 उपसमूहको सेयर ओह्रालो लाग्यो भने 9 उपसमूहको सेयरमा वृद्धि भएको छ। उत्पादन 31.6 र जीवन बीमा 27.31 बिन्दुले घट्दा ब्याङ्किङ 1.49, व्यापार 2.87, होटेल 0.21, विकास बैंक 6.86, जलविद्युत 31.48, वित्त 0.79, निर्जीवन बीमा 58.06, अन्य 3.39 र लघुवित्त 12.99 बिन्दुले बढेका छन्। हामी जनता समाचारमा छौं।
अब खेलकुद समाचार। साबिक विजेता Tribhuvan army club Simara gold कपको फाइनलमा प्रवेश गरेको छ। बाराको सिमरा रङ्गशालामा भएको आजको खेलमा आयोजक नवजनजागृति युवा क्लबलाई 1-0ले पराजित गर्दै आर्मी फाइनल प्रवेश गरेको हो। खेलको 50औं मिनेटमा आर्मीका भरत खवासले गरेको एक गोल नै निर्णायक बन्न पुग्यो। खेलको man of the match Tribhuvan army क्लबका defender Bimal Pandey घोषित भए। उनले नगद 10,000 रुपियाँ सहित ट्रफी हात पारे। यो हारसँगै पाँचौं संस्करणको विजेता नवजनजागृति युवा क्लब प्रतियोगिताबाट बाहिरिएको छ।
समाचारको अन्त्यमा आजको डायरी।
प्रधानमन्त्री केपी ओलीले नेपाल परिवर्तनको नयाँ चरणमा प्रवेश गरेको बताउनु भएको छ। विश्व आर्थिक मञ्चको वार्षिक बैठकमा सहभागी हुन स्विजरल्यान्डको डाभोस पुगेका प्रधानमन्त्री ओलीले strategic outlook in South Asia कार्यक्रममा नेपालले क्षेत्रीय सहयोग र सहकार्यमा जोड दिएको बताउनुभयो। सरकार सुखी नेपाली समृद्ध नेपालको नारा लिएर अघि बढेको प्रधानमन्त्री ओलीको भनाइ छ। संघीय संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समिति अन्तर्गतको उपसमितिले लगानी सुनिश्चित भएपछि मात्रै निजगढ अन्तर्राष्ट्रिय विमानस्थल वरपरको रुख कटान गर्नुपर्ने निष्कर्षसहितको प्रतिवेदन समितिमा बुझाएको छ। स्थानीयले विरोध गरिरहेका बेला माधव नेपाल नेतृत्वको उपसमितिले लगानी सुरक्षित नभई रुख कटानको काम अघि नबढाउन सरकारलाई सुझाव दिएको हो। लगानीको मोडेल तयार भएपछि रुख कटान गर्नुपर्ने निष्कर्षसहितको प्रतिवेदन समितिमा पेश गरिएको उपसमितिले जनाएको छ। आगामी फागुन 2 गते काठमाडौँमा नेपाल उद्यमशील सम्मेलन आयोजना हुने भएको छ। नेपाल उद्योग परिसंघले सबै प्रदेशमा औद्योगिक वातावरण निर्माण गर्ने उद्देश्यले सम्मेलन आयोजना गर्न लागि हो। सम्मेलनमा सबै प्रदेशमा उद्योग सञ्चालनको सम्भावनाका विषयमा विस्तृत छलफल गरिनेछ। अन्तर्राष्ट्रिय बजारमा नेपाली वस्तुको उत्पादन प्रतिस्पर्धा गर्न लायक बनाउन पनि सम्मेलन आयोजना गर्न लागि परिसंघले जनाएको छ। साबिक विजेता Tribhuvan army club Simara gold कपको फाइनलमा प्रवेश गरेको छ। बाराको सिमरा रङ्गशालामा भएको बुधबारको खेलमा आयोजक नवजागृति युवा क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दै आर्मी फाइनल प्रवेश गरेको हो। खेलको player of the match Tribhuvan army क्लबका defender Bimal Pandey घोषित भए। उनले नगद 10,000 सहित ट्रफी हात पारेका छन्। रुसका राष्ट्रपति भ्लादिमिर पुटिन र टर्कीका समकक्षी रिसेप तयप एर्डोगानबीच सिरियाका बारेमा छलफल हुने भएको छ। सिरियाली द्वन्द्वका बारेमा एक अर्कामा ठिक विपरीत धारणा राख्दै आएका देशका शीर्ष नेताहरूबीच हुन लागेको छलफललाई अर्थपूर्ण रूपमा हेरिएको छ। सिरियामा रुसले सरकारलाई सघाइरहेको छ भने टर्कीले विद्रोही समूहका लडाकुहरूलाई राष्ट्रपति बसर अल असदका विरुद्धमा लड्नका लागि सहयोग गरिरहेको छ।
हवस् त जनता समाचार अहिलेलाई यति नै। तपाई जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
नमस्कार।